40 वर्षका गणेश घरतीले आफ्नै 36 वर्षीय श्रीमती बसन्ता घरतीको फलामको रड प्रयोग गरी विभत्स रूपमा हत्या गरेको घटना यति बेला सार्वजनिक भएको छ।
चोट अब यतिखेर तलाई उठो पिँढीको माथि कपडा थिएन, नाङ्गै थियो। अनि फेरि अब बढी चोट त यसमै थियो, पुरै कचै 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 केही थिएन,
मुखै फेसै नचिन्ने नि भएको थियो।
फेसै नचिनिने थियो कुनै खुन।
यही घरमा बस्थे बसन्ती र गणेश घरती, तर राति मध्यराति उनीहरूको विवाद सुरु हुन्छ र विवादबाट फलामको रड प्रहार गरी टाउको र अनुहार छेद विच्छेद हुने गरी श्रीमानले श्रीमतीको हत्या गरेको यो घटना सार्वजनिक भएको छ।
यतातिर टाउको थियो, यतातिर खुट्टा थियो।
हजुर।
यहाँ पुरै खुनको पुरै मुछिया थियो, हेर्नुहोस् तलाउ बनाएको थियो।
ए टाउको यतातिर खुट्टा उतातिर थियो।
हजुर,
अनि चोट चाहिँ कहाँ थियो त्यो मृतकको?
चोट चाहिँ यहाँ बढी जस्तै यसमा लागेको थियो।
अनुहारमा।
हजुर, यो शरीरमा चाहिँ लागेको थिएन, योदेखि यता माथितिर
ए के फलामले प्रहार गरेको भन्ने सुने।
त्यो सरिया नै रहेछ, फलाम नै थियो।
हजुर। ए
छ यति लामो छ।
दाङ जिल्लाको राजपुर गाउँपालिका वडा नम्बर 1 को यो रसौरा भन्ने स्थानमा अत्यन्त दुःखदायी घटना सार्वजनिक भएको छ। दिदीको नाम भनिदिनुहोस् त दिदी।
मर्नेको मेरो त सुन्तली घरती हो।
हजुर, हजुरको नाम? सुन्तली घरती। यो घटना चाहिँ कहिलेको हो दिदी?
यो घटना त अस्ति रातिको हो, आइतबार रातिको।
ए, आइतबार रातिको। खास के भएको थियो त्यो दिन, कसरी थाहा पाउनुभयो उहाँ यो घटना भएर रहेछ भनेर?
अनि त्यो हामीले अब बिहान अब तिनीहरू अब जतिखेर पनि अब कहिले कहिले जाँडो सिकाएर अब बेलासम्म सुत्थे, अब घाम आयो भने बाहिर बत्ती बलिराखेको हुन्थ्यो।
हजुर हजुर
अनि त्यही भएर मैले अब पक्कै पनि यिनीहरू सुतेछन् भने कति बेरसम्म नउठ्दाखेरि अनि पछि फेरि यतिखेर सबै उठ्दैनन् भन्दाखेरि अब उहाँबाट फोन आयो, मेरो देवरले फोन गर्नुभएको छ गुरुङ खोला।
हजुर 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 हजुर
मलाई हाम्रो त गाउँको मान्छे आएर मार्न लाग्यो, अनि फेरि बौला आउँथ्यो कि कतिखेर कतिखेर।
हजुर
अन्त गाउँको मान्छे आएर सब मार्न लाग्यो। हामी त हाम्रो दुईवटा भरे उहाँलाई तिम्रो घर लगेर पाला दिदी भनेर भन्नुभएछ।
हजुर हजुर
हाम्रो एउटा नन्ना गुरुङ खोला हुनुहुन्छ, त्यहाँ नन्नाले भन्नुभयो त्यो त बौला छ क्या भाउजू, फेरि पनि यस्तो भन्छ है भन्नुभयो। मैले भने अब तिनी दुईजना जाँड खाएर झगडा गरेर कान्छी भाग्छन् के र, कान्छी पक्का पनि गाउँतिर भाग्यो होलान् ती भनेनन् भने। अरू म फेरि खेतमा धान गर्न गएँ।
हजुर
धान गर्न गएँ भने फेरि नन्नाले फोन गर्नुभयो।
हजुर
फोन गर्दाखेरि फेरि जानुहोस् भाउजू यस्तो भन्छ हेर्न जानुहोस् भनेर भन्नुभयो। अनि कसरी जाउँ त नानी, म ढोका बन्दाको बन्दै छ, ढोका खोल्दैनन् भने मैले। अनि छिटो जानुहोस् भन्ने भएर अब त्यहाँ एउटा छोरा फेरि गाउँबास बसेको थियो, बिहान आएर यस्तै ढोका घचघचाइरहेको थियो।
हजुर हजुर
अनि मैले भने फेरि अब तेरो बुवाले पक्का पनि तेरो मम्मी र तेरो भाइहरूले चारे होलान्, तेरो हिसाँझ तेरो फुपूले यस्तो फोन गर्नुभएको थियो बौला छ क्या भनेर। अनि यतिखेरसम्म ढोका खोल्दैनन्, किन ढोका हान्छस्, अहिले फेरि तेरो बुवाले फेरि ढोका खोल्दाखेरि मार्लान्, किन खोल्छस् भन्ने बेला त्यो भागेर मकै खन्न गयो बारीमा।
हजुर
अनि म पनि खेतमा गएको मान्छे, अब नानीले छिटो जानुहोस् भाउजू भन्ने बेला मैले हिन फुच्चे माथि चुली गाराको झ्यालबाट पस्लास् र हेर्लास् भनेर भनेको र आएको चुली गाराको सबै ढोका झ्याल सबै पालै बन्द रहेछ। अनि बन्द रहेछ। अनि अब के उपाय लाग्यो, ढोका यस्तो हल्ला नहल्लिने भयो, खिल्ला काँटी ठोकेर ढोकै नहल्लिने गराएको के।
हजुर
अनि पछि एउटा ढोका यस्तै बाहिर यस्तै घच्काउने बेला अब एउटा काठोले अड्डाएर चाहिँ त्यो काठो स्वाट्टै तल खस्यो।
हजुर।
काठो तल स्वाट्टै खस्दाखेरि फेरि घरल्याङ्गै ढोका उग्रो। ढोका उग्रने बेला ए कान्छा यतिखेरसम्म ढोका किन खोल्नुहुन्न भनेर म यस्तै ढोका च्याप्प सामान जाने बेला उहाँले एउटा खुकुरी सामान भएको थियो, एउटा हात खाली र यस्तै गरेर मलाई बाहिर ढोका ल्याएर उहाँले ढोका लगाइदिनु भयो सुरुमा।
ए सुरुमा हजुर जानुभयो त्यहाँ?
हजुर,
भनेपछि त्यो खुकुरी साट्नु भएको थियो,
खुकुरी उजाल्नु भएको थियो एउटा हातमा, एउटा हात खाली थियो। अनि ढोका उग्रने बित्तिकै मैले कान्छा यतिखेरसम्म ढोका किन लाउनु भएको छैन, ढोका च्याप्प सामान जाने बेला उहाँले घरा गुरुप ढोका लगाइदिनु भयो मलाई।
भन्नाले खुकुरीले हानेर मार्नुभयो श्रीमतीलाई।
मार्न खुकुरीले त अब त्यहाँ खुकुरी छैन, बालबच्चाले पनि खुकुरीले हानेर भनेका छैनन् त्यहाँ।
हजुर।
त्यहाँ त रड र टावाले मात्र हाने, रोटी हाल्ने टावाले मात्र हाने भनेका छन्।
रोटी हाल्ने तावाले।
सामान र मैले खुकुरी समातेको देखेको हुँ।
अनि ढोका खोलिसकेपछि त्यसपछि ढोका लागिसकेपछि के गर्नुभयो?
त्यो ढोका लागिसकेपछि अब के गर्ने होला, पक्कै यिनले केही न केही घटना गरेकै छन् भने त्यहाँबाट म केही गर्न सकिनँ।
हजुर
मोबाइल समाते हातमा, मोबाइल पनि हातमा उजाल्न सकिनँ। अनि मेरो जिउ थरथरायो धेरै।
हजुर
अनि अब के गर्ने होला, यहाँ कोही पनि छैन भन्ने जस्तो लाग्यो। अनि यहाँबाट अर्को झ्यालको सरिया सहराबाट भित्र हेर्दाखेरि त्यो चुलोको छेउमा थाङ्ना कपडाहरू खट्टे जस्तो लाग्यो, अलिअलि खुनको छिटा जस्तो देखेँ। त्यही देख्दाखेरि मैले अब मेरो नन्नालाई फोन गरेँ, हो रहेछ नानी, पक्कै मार्नु भएको छ क्या, अलिअलि खुन देखिन्छ, अब जताकतै ढोका लागेको छ अनि सबै खुल्ला उज्यालो भए पो देखिन्थ्यो र अलिअलि देखिन्छ, पक्कै मार्नु भएको छ क्या नानी, पर माइत पनि उतै हो, माइत फोन गरिदिनुहोस् भने मैले।
हजुर
अनि त्यो भन्दाखेरि उहाँले फोन गरिदिनु भयो अनि सबै आउनुभयो। अनि मैले गाउँमा फोन गरेँ एकजना मान्छेलाई, त्यो मान्छे आएर चौकीमा फोन गरिदियो।
हजुर हजुर।
चौकीमा फोन गरेपछि अब बेलाबाट दुईजना पुलिसहरू आउनुभयो। त्यहाँहरूले केही सक्नु भएन, बस्याबसी गर्नुभयो। पछि गरेर फोन गर्नुभयो, गरेरबाट आएर बल्ल उहाँहरूले ढोका खोल्नुभयो। ढोका खोलेपछि अनि ढोका खोल्दा पनि ढोका यस्तै घचघच नहल्लिने कि पुरै खिल्लाले ठोकेर पुरै बन्डा भित्रबाट खिल्ला ठोकिदिएको।
त्यो भित्रबाट खिल ठोक्यो बाहिरबाट?
भनेपछि त्यो मारिसकेपछि उहाँले खिल ठोक्नु भएको रहेछ।
मारी ठोक्नुभयो कि पहिले ठोक्नुभयो कि के गर्नुभयो के गर्नुभयो। अब पछाडि अनि उहाँबाट पुलिसहरू आएर ढोका खोलिकन अब उसलाई मार्नेलाई बाहिर ल्याएर हतियार लगाएर भित्र जाने बेला त सबै काँटीहरू ठोकेको थिए ढोकाहरूमा।
त्यो मारिसके पछाडि उहाँ भाग्नु भएको रहेछ, त्यही बस्नु भएको रहेछ।
त्यहीँ भित्रको भित्रै दुई भाइ छोरा पनि भित्रै,
ओहो, धन्न छोराहरूले केही गर्नु भएको रहेछ।
छोराहरू 9 बजे छोराहरू बिहान 9 बजे छोराहरू बिहान झ्यालको यत्रै प्वालबाट भागिहाल्थ्यो।
ओहो, अनि छोराहरू कति कति वर्षका थिए?
छोरा अब जेठो चाहिने 15 वर्ष होला, अब
ओहो, त्यति ठुला 13-14 वर्षका छोराहरूले चाहिँ
माइलो त्यो जेठो छोरा फेरि घरमा थिएन, गाउँमा बसेको थियो।
त्यो समयमा छोराहरूले चाहिँ नगर्नुहोस् भनेर चिच्चाएको, गुहार मागेको केही थाहा पाउनु भएन तपाईँहरूले?
हामी केही थाहा भएन, हामी पङ्खा लगाएर सुतियाको मान्छे, हामी पनि बुढाबुढी मात्र छौँ यहाँ।
त्यो छोराहरूले मैले गुहार मागेको थिएँ भनेर भन्छन्।
गुहार मागे हामी कराउँदाखेरि कराउन दिएनन् बुवाले, मुख मुखमा हानिदिनु भयो भनेर भन्छन्।
ए, चिच्चाउँदाखेरि गुहार माग्दाखेरि गुहार नमाग भन्नुभएछ।
हामी बाहिर पिसाब फेर्न जान्छौँ भनेर भाग्छौँ हामीले सोचेर पिसाब फेर्न जान्छौँ बुवा भने हामी पिसाब फेर्न नजाऊ, यहाँ भित्रै गर भनेर बाहिर निक्लिन दिनु भएन भनेर भन्नु।
त्यो श्रीमानले चाहिँ पहिलेदेखि त्यस्तो मार्ने प्लानिङ गर्नुभएको रहेछ के हो?
खै त्यतिखेरसम्म पिटापिट मारामार त मैले गरेको थाहा भएको थिएन, झगडा भएर सधैँ भइरहन्थ्यो
हजुर, झगडा सधैँ भइरहेको थियो।
सदा। अनि अलिअलि उहाँलाई अलिअलि मानसिक रोग पनि थियो, बेला बेलामा औषधि खाने, फेरि औषधि छोडेर जाँरसी खाने, फेरि पनि अब बौलाउने, फेरि अस्पताल जाने, औषधि ल्याउने, त्यो औषधि नखाएर फेरि रक्सी खाने। त्यस्तै गर्दाखेरि उहाँ
त्यस दिन पनि बुढाबुढीले रक्सी खानुभएको रहेछ।
त्यस दिन पनि अब खाएकै थिए, अब खाएकै थिए भनेर उहाँले खुदै भन्नुभयो, अब कान्छाले देवरले भन्नुभयो पुलिस र। अनि हामीले बुढाबुढीले नसा पानी खाएकै थियौँ अलिअलि। अनि एक घन्टा एक घन्टामा झगडा भयो, अनि मैले मारेँ भनेर खुदै भन्नुभयो।
के कारणले झगडा भएर रहेछ प्रहरीसँग भन्दाखेरि? के कारण,
अब के कारणले मारिस् भन्ने कुरा अब हाम्रो सधैँ झगडा भइरहन्थ्यो, हामी दुई बुढाबुढी कहिले मेलमिलाप थिएन, झन् खाएको थियौँ, खाएको बेला एक घन्टाबाट झगडा भयो, माऱ्यो भने त्यही भन्नुभयो त्यहाँले, अरू भन्नु भएन।
भनेपछि
केले हान्यो, केले प्रहार गरे भन्ने?
केले मारिस् त भन्ने भएर रडले भन्नुभयो। अब पुलिसले भित्र गएर रडहरू निकालेर हेर्नुभयो, फलामकै रड सरिया।
फलामको रड? ए सरियाले। ए कहाँ कहाँ थियो चोट चाहिँ?
अब चोट अब यदि तलाई उठ्यो पिँढीको माथि माथि कपडा थिएन, नाङ्गै थियो। अनि फेरि अब बढी चोट त यसमै थियो, पुरै कचै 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 केही थिएन,
मुखै फेसै नचिन्ने नि भएको थियो।
फेसै नचिनिने थियो कुनै खुन। हाम्रो अब राम्रोसँग हेर्न पाएनौँ पो, अब भित्र जान दिनु भएन हामीलाई।
ए कपडै नलगाएको नेकेट हुनुहुन्थ्यो।
कपडै नलाएको, कपडै अब साँझ त अब कपडा लगाएको थिएँ, अब राति अब झगडा गरेर अब के गर्थे, अब कपडै नलाएको थिएँ।
हजुर।
त्यो खुकुरी लिएर तपाईँ जस्तै त्यहाँ भित्र जाँदाखेरि खुकुरी लिएर त बस्नु भएको थियो भन्नुभयो होइन, उहाँले चाहिँ अरू पनि कोही आए काट्छु भन्ने मनसायले बस्नु भएको रहेछ क्या?
त्यही भएर त होला। अनि अब त्यस्तो मानसिक रोगले लागेको बेला त उहाँ हामी गए पनि हामीले पनि मार्ने जस्तो गर्नुहुन्थ्यो। यो भयो 5-6 महिना हुन्ला यस्तो हुन लागेको।
ओहो, भनेपछि तपाईँ पनि असुरक्षित हुनुहुँदो रहेछ यहाँ।
हाम्रो पनि डर थियो धेरै। अनि कतिखेर राम्रो हुने के, दुई चार एक दुई महिना राम्रो हुने, एक दुई महिना फेरि त्यो मानसिक रोगले फर्कायो भने पुरै पागल भएर आफ्नो अगाडि जो हान्छ त्यहीलाई जम्किने अनि मार्छु भन्ने गर्नुहुन्थ्यो।
एकदमै अप्रिय घटना घटेछ, तपाईँलाई एकदमै डर लागिरहेछ होला होइन?
हजुर, कहिले भएको थिएन यस्तो, ज्यानमा कहिले परेको पनि थिएन मलाई।
यस्तो घटना यहाँ कहिले भएको थिएन होला।
यस्तो हुने बेला मैले एक्कासी मैले कोहीलाई फोन गर्न पनि सकिनँ, के बेरसम्म सोचिरहेँ मैले।
आज चाहिँ आफ्नै घरमा देवर देउरानी होइन झगडा गर्दाखेरि।
हजुर, एक्कासी नभएको घटना, कहिले नसोचेको घटना भयो कि आज।
उहाँहरू व्यवसाय अथवा पेसाले चाहिँ के गर्नुहुन्थ्यो? के गर्नु?
पेसा केही थिएन उहाँको, त्यही खेती किसानी गर्ने हो अनि गाई गोरु पाल्ने हो, त्यही थियो।
हजुर। उहाँको चाहिँ माइती चाहिँ कहाँ जो मृतक हुनुहुन्छ उहाँको?
माइती त अब उहीँ गुरुङ खोला हो,
बिहे चाहिँ माघी बिहे थियो कि उहाँहरूको प्रेम विवाह?
प्रेम विवाह हो, आफै मन चित्त लाएर आएको।
आफै मनचित्त लगाएर बिहे। कति वर्ष भयो उहाँहरूले बिहा गर्नुभएको?
कति भयो भइगयो होला धेरै, कति भयो 15-16 वर्ष त भयो होला, 17 वर्ष त भइगयो होला।
ए अनि यो घरमा बच्चा बच्ची अनि श्रीमान श्रीमती मात्रै बस्नुहुन्थ्यो, सासू ससुरा अरू घरका?
सासु ससुरा र उहिल्यै बित्नु भएको थियो, पहिल्यै बित्नु भयो।
ए,
कहाँ छन् अहिले बच्चाहरू?
बच्चाहरू त्यही घरमा एकजना बुई हुनुहुन्छ, अहिले साँझ मान्छेहरू आएर बसिदिनुहुन्छ, अनि त्यहाँ बुईले हेर्नु भएको छ, त्यहीँ बस्नु भएको छ।
हजुर हजुर। ए
उहाँको जो मृतक हुनुहुन्छ उहाँको नाम के थियो?
उहाँको बसन्ती घरती हो,
बसन्ती, जसले हत्या गर्नुभयो आरोप लागेको छ, उहाँ चाहिँ को?
उहाँ गणेश घरती श्रीमान।
गणेश घरती। वर्षले कति कति वर्षका हुनुहुन्थ्यो उहाँहरू?
वर्षले त अब कति उनीहरू कान्छा